नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई यो वर्ष 2082 सालदेखि भन्नु पर्यो, अब 81 भन्दा पनि 2082 सालदेखि नेपाल बैंक लिमिटेडको सिलेबसहरू सबै चेन्ज भइसकेको छ है। सो तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टरको पनि सिलेबस चेन्ज भएको छ। उक्त सिलेबस अनुसार चाहिँ तपाईको के छ त भन्दाखेरि प्रथम चरणमा तपाईको लिखित परीक्षा भनेर चाहिँ पूर्णाङ्क 100 मार्क्सको दिएको छ भने द्वितीय चरणमा चाहिँ तपाईको प्रयोगात्मक परीक्षा भनेको छ, प्र्याक्टिकल इक्जाम चाहिँ 30 मार्क्सको र अन्तर्वार्ता 20 मार्क्सको भनेर यसरी चाहिँ तपाईको मार्क्स डिस्ट्रिब्युसन दिएको छ। प्रथम चरणमा चाहिँ तपाईलाई 50 मार्क्सको एमसीक्यू आउँछ भने 50 मार्क्सको थ्योरी लेख्न आउँछ है, जहाँ चाहिँ general knowledge, banking and office म्यानेजमेन्टबाट आउँछ। सो त्यसपछि चाहिँ अब प्रयोगात्मक परीक्षामा चाहिँ 30 मार्क्सको आउँछ र तपाईलाई 20 मिनट समय दिएको हुन्छ। फर्स्ट पेपरमा तपाईँको चाहिँ मल्टिपल चोइस क्वेसनमा जहिले पनि 20% नेगेटिभ मार्किङ हुन्छ, यो कुरा ख्याल गर्नु पर्यो। र यो पाठ्यक्रम लागू भएको चाहिँ 2081 साल चैतको 14 गते भनेपछि अब 82 सालबाटै तपाईँले हिसाब गर्दा भयो है। सो अब यहाँ फर्स्टमा सिलेबसहरूको बारेमा चर्चा गरौँ। यहाँ चाहिँ सबै इङ्ग्लिसमा दिएको छ, general knowledge and current affair भनेर general knowledge on geography, history, economy, socio cultural and political status of Nepal, basic knowledge of constitution of Nepal, banking history of Nepal, त्यसै गरी basic knowledge of on bank and financial institution act 2073, basic knowledge on banking offence and punishment act 2064, basic knowledge on assets money laundering prevention act 2064 है, मनी लन्डरिङ एक्टबाट रहेछ, basic knowledge on unified directives issued by NRB and BFIS, gold and silver related, basic knowledge on gold, silver, gold and silver price, weight, important quality, purity and testing method, अनि कन्टेम्पोरेरी इस्यु अन इकोनोमी भनेको चाहिँ समसामयिक घटनाहरू इकोनोमी, ब्याङ्किङ, पोलिटिक्स एन्ड स्पोर्ट्समा भनेर भनेको छ। त्यसै गरी अब यो दोस्रो खण्ड खमा चाहिँ तपाईँको के भनेको छ भन्दा खण्ड कमा चाहिँ सबै यो एमसिक्यूहरू टिक लगाउने मात्रै आउँछ है। खण्ड खमा चाहिँ अब तपाईँलाई थ्योरी लेख्ने आउँछ, banking, accounting and office management भन्नेबाट role and function of central office, Nepal राष्ट्र ब्याङ्कको रोल र फङ्सनहरू भनेको छ, एन्ड कमर्सियल ब्याङ्कको current status of bank and financial institution in Nepal, bank and financial institution act 2073, money laundering act, assets laundering act prevention act 2064, त्यसै गरी banking offence and punishment act 2064। यो सबैको हाम्रो चाहिँ अनलाइन क्लास पनि चलिरहेको छ है, राम्रो अनलाइन क्लास चलिरहेको छ। जम्मा 4000मा तपाईँले कम्प्लिट कोर्स पढ्न पाउनुहुन्छ, जसमा चाहिँ पिडिएफ, नोट, रेकर्डेड भिडियोहरू सबै पाउनुहुन्छ। क्लास चाहिँ प्रत्येक दिन बेलुका 7 बजेदेखि 9-10 बजीसम्म यो नेपाल ब्याङ्क लिमिटेडको इक्जामसम्मै हुन्छ है। सो तपाईँले चाहिँ पिडिएफ, नोट, रेकर्डेड भिडियोहरू पनि पाउनुहुन्छ। सबै नाम निकालिसकेको नेपाल ब्याङ्क लिमिटेडकै सरहरू, ब्याङ्किङकै सरहरूलेबाट हामीले चाहिँ क्लासहरू चलाइरहेको छौँ। काठमाडौँबाट क्लास चलिरहेको छ। तपाईँहरूले नेपालको जुनसुकै कुनामा भए पनि जुमबाट चाहिँ अनलाइन मार्फतबाट चाहिँ पनि क्लास पनि जोइन हुन सक्नुहुन्छ। जस्तो अब प्र्याक्टिकल इक्जाममा चाहिँ गोल्ड एन्ड सिल्भर प्राइस भनेको छ, weight, importance, quality and purity of gold, त्यसै गरी testing method of precious metal, त्यसै गरी चाहिँ ornaments of gold and silver भनेर छ, knowledge of gold and silver loan भनेको छ, त्यसै गरी चाहिँ margin safety, security of gold and silver loan, loan debt भनेर चाहिँ यसरी छ है। तपाईँको यो सिलेबस छ यहाँ गोल्ड टेस्टरको, यही नै हो सिलेबस। तपाईँलाई केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई मोडल क्वेसन ब्याङ्किङको हेर्नु मन छ भने हाम्रो वेबसाइट gyanmark.com पनि भिजिट गर्न सक्नुहुन्छ। गुगलमा गएर gyanmark.com भनेर सर्च गर्नुहोला। र मैले फेरि पनि भन्न चाहन्छु, तपाईँहरूलाई अनलाइन क्लास पढ्नु मन छ, फिजिकल क्लास पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। क्लास सुरु भइसकेको छ है, सो मेसेज गर्न सक्नुहुन्छ तपाईँले। Thank you.